भाइ बहिनीहरू नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। आज हामी नयाँ शीर्षक पढौँ है त भाइ बहिनीहरू, क्रियाको भाव। यसको परिचयतिर लागौँ। सबैभन्दा पहिला क्रियाद्वारा व्यक्त हुने व्यक्तिको मनोभाव वा मनसायलाई भाव वा अर्थ भनिन्छ। यस्ता मनोभावहरूमा सामान्य, आज्ञा, इच्छा, सम्भावना र सङ्केत पर्दछन्। अब उदाहरणमा हेरौँ, क देखि ङसम्म पाँचवटा उदाहरण दिएका छन् है। यहाँ हेर्नुहोस् त, रमेश घर जान्छ। यसले चाहिँ नि घर जाने कुराको जानकारी गराएकाले के छ त, यो सामान्य अर्थमा छ। यो वाक्यमा चाहिँ सामान्य अर्थमा छ। तिमी घर जाऊ, खको चाहिँ नि हैन जाऊ क्रियाले जाने आदेश दिएको छ। आदेश दिएको हुनाले यो चाहिँ नि आज्ञार्थमा छ भन्ने बुझिन्छ हामीहरूले। त्यस्तै गरेर ग नम्बरको वाक्य हेर्नुहोस् त, त यही बसेस। यो वाक्यमा चाहिँ के भएको छ भने हैन बस्नका लागि चाहिँ इच्छा प्रकट गरिएकाले यो चाहिँ के छ त, इच्छा अर्थमा छ, त यहीँ बसेस। अब चाहिँ नि घ नम्बरको वाक्य हेरौँ है त, हरि घर जाला। जाला क्रियाले चाहिँ नि हैन जान सक्ने सम्भावनालाई बुझाएको छ हैन, जान सक्ने सम्भावनालाई बुझाएको हुनाले यो चाहिँ नि के छ भन्दाखेरि सम्भावनार्थमा छ, बुझ्नुभयो। त्यस्तै गरेर ङ नम्बरको पानी पर्यो भने शीतल हुन्छ भनेको छ। यसमा चाहिँ नि कार्य र कारण भनेको चाहिँ नि एउटा भयो भने अर्को हुने भन्ने हामीले बुझेका छौँ हैन। कार्य र कारण अर्थ जनाएकाले हैन यो चाहिँ नि सङ्केत अर्थमा छ हैन भन्ने चाहिँ हामीले बुझिन्छ। अब यसरी हेर्दाखेरि हामीले के बुझ्छौँ भने क्रियाका चाहिँ नि भावहरू कति प्रकारका रहेछन् त, 5 प्रकारका रहेछन् है। सामान्य, आज्ञा, इच्छा, सम्भावना र सङ्केत भनेको छ है भाइ बहिनीहरू। अब हामीहरू चाहिँ नि भाव अर्थहरू चाहिँ नि 5 प्रकारका छन् भन्ने त हामीहरूले बुझ्यौँ। अब चाहिँ नि यिनीहरू सबै चाहिँ नि पाँचैवटा प्रकारका बारेमा हैन यिनीहरूको परिचयतिर लागौँ है त हामीहरू है, बुझौँ अब हामीहरू प्रत्येकको छुट्टा छुट्टै। सामान्यार्थ के होला त है, अब हामीहरूले बुझौँ त। सामान्यार्थ वक्ताको सामान्य मनोभाव अभिव्यक्त गर्ने क्रियापद सामान्यार्थक हुन्छ, जसले कुनै कुराको जानकारी दिन्छ, यसमा निश्चित अर्थ हुन्छ। जुनसुकै काल र पक्षका करण र अकरण क्रिया सामान्यार्थक हुन्छन्। जस्तै है वक्ताको सामान्य मनोभाव भनेको छ। अगाडि पनि हामीहरूले चाहिँ नि उदाहरण हेरिसकेका छौँ। अब यहाँ पनि फेरि पनि हैन अझै विस्तृत रूपमा बुझौँ सामान्यार्थकको बारेमा। यो चाहिँ जुनसुकै कालमा पनि आउन सक्छ, काल र पक्ष हैन। अनि तपाईँको चाहिँ नि करण र अकरण क्रिया करणमा पनि हुन सक्छ, अकरणमा पनि। करण र अकरण भनेको तपाईँहरूलाई थाहा छ होला हैन, अघिल्लो कक्षामा पनि पढिसक्नु भएको छ। हुन्छ भन्ने बुझाउने करण, हुँदैन भन्ने बुझाउने अकरण है। अब चाहिँ नि यहाँ हेर्नुहोस्, क नम्बरको वाक्य हेर्नुहोस्, ऊ गीत गाउँछ, उसले गीत गाउनेछ। हेर्नुहोस् कालको कुरा पनि गरेको छ हैन, जुनसुकै यसमा चाहिँ जुनसुकै काल र पक्षका भनेछ, करण र अकरणको पनि कुरा गरेको छ। त्यही अनुसार यहाँ चाहिँ उदाहरण दिइएको छ। ऊ गीत गाउँदैन अकरण भयो हैन, उसले गीत गाएन यो पनि अकरण भयो सामान्य भूतको है। बुझिसक्नुभयो होला तपाईँहरूले। यहाँ परिभाषा अनुसार हैन उदाहरण पनि दिइएको छ है, तपाईँहरूलाई प्रष्ट भयो होला। अब चाहिँ हामी अर्को अर्थ आज्ञार्थतिर लागौँ। आज्ञार्थ वक्ताको मनोभाव कुनै काम गर्नका लागि आज्ञा, आदेश वा अनुरोधका रूपमा प्रकट भएमा त्यो क्रियापद आज्ञार्थ हुन्छ। आज्ञार्थको क्रियापद द्वितीय पुरुषमा मात्र हुन्छ। यसमा कालको भेद हुँदैन, कालको केही पनि हुँदैन, द्वितीय पुरुषमा मात्रै हुन्छ, प्रथम र तृतीय पुरुषमा हुँदैन भन्ने कुरा चाहिँ नि हामीले बुझ्नुपर्ने हुन्छ। अघिल्लो कक्षामा पनि बुझिसक्नु भएको छ। त लेख है, तिमी लेख आज्ञार्थको है। अब अर्को हेरौँ त, इच्छार्थ। इच्छा, अनुमति, आशीर्वाद, उपदेश, बिन्ती, प्रार्थना आदि भावलाई व्यक्त गर्ने क्रियापद इच्छार्थ हुन्छ। यसमा आज्ञार्थमा भन्दा कमजोर रूपको आदेश हुन्छ। सामान्यतया इच्छार्थको कार्य तत्कालै गरिने हुँदैन। इच्छार्थको प्रयोग तिनै पुरुषमा हुन्छ, तर यसमा कालको भेद हुँदैन। यहाँ उदाहरण पनि दिएको छ इच्छार्थको है, बुझ्नुहोस् तपाईँहरूले। यसमा चाहिँ नि वक्ताको खास बल पुग्दैन, यो पनि हामीहरूले चाहिँ नि बुझिसकेका छौँ हैन। अनि त्यसपछि यो तीनवटै पुरुषमा हुन्छ, तर कालको चाहिँ नि भेद हुँदैन भन्ने कुरा चाहिँ नि तपाईँहरूले बुझ्नु पर्यो। म खेलौँ, उसले खेलोस् है। अब अर्को हेरौँ है त, सम्भावनार्थ। सम्भावना, अनुमान, अड्कल आदि अनिश्चयको भाव बुझाउन प्रयोग गरिएको क्रियापदको रूप सम्भावनार्थ हुन्छ। यसमा काम हुने वा नहुने कुनै निश्चितता हुँदैन। जस्तै सम्भावना भनेपछि हैन हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा चाहिँ नि हामीहरूले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अनि त्यसपछि सम्भावनार्थमा चाहिँ नि क्रियापदले व्यक्त गरेको अर्थले अनिश्चितता हैन, निश्चित हुन पनि सक्ने र नहुन पनि सक्ने चाहिँ नि बुझाउँछ हैन। अब चाहिँ नि उदाहरण हेरौँ त, जस्तै हैन, म जाँच दिउला दिउली, यो बुझिसक्नु भएको होला तपाईहरुले। म भनेपछि हैन स्त्रीलिङ्गी भयो भने दिउली हुने भयो हैन, पुलिङ्गी चाहिँ नि केटाले बोलेको छ भने दिउला हुने भयो। यो त साधारण कुरा हो, तपाईहरुलाई पहिल्यै पनि थाहा भएको कुरा हो हैन। अब ख नम्बरमा हेर्नुस् त, उनीहरू सुत्लान् भनेको छ। अब हामीहरूले चाहिँ नि उदाहरण पनि बुझिसकेका छौँ। अब अर्को एउटा प्रकार रहेको छ सङ्केतार्थ क्रियाको भावमा। हेर्नुस् त, कार्य र कारण आदि जोडिएर आउने भाव बुझाएमा त्यो सङ्केतार्थक हुन्छ। सङ्केतार्थकमा दुईवटा क्रियापद हुनै पर्छ, जसमध्ये एउटाले कार्य र अर्काले त्यसको कारणलाई देखाएका हुन्छन् भनेको छ है। दुईटा चाहिँ क्रिया हुनै पर्छ भनेको छ है। एउटाले चाहिँ नि के गर्छ त कार्य, अर्काले कारणलाई देखाउँछ। अब यहाँ हेर्नुहोस् उदाहरण, बादल लागे पानी पर्थ्यो हैन। अब कार्य र कारण छुट्याम है त हामीहरूले। पानी पर्ने चाहिँ नि कार्य भयो होइन भाइ बहिनीहरू। अनि त्यसपछि बादल लागे चाहिँ नि कारण भयो, बादल लागे पानी पर्थ्यो। त्यसै गरेर तिमी आयौ भने रमाइलो हुन्छ, यसलाई पनि हामीले कार्य र कारण छुट्याउँ है, सङ्केतार्थक हो नि त यो त। तिमी आयौ भने रमाइलो हुन्छ। अब यसमा रमाइलो हुनु चाहिँ नि कार्य अनि तिमी आउनु चाहिँ नि कारण। बुझ्नुहोस् है, रमाइलो हुनु कार्य, तिमी आउनु कारण। यति चाहिँ तपाईहरुले बुझिसक्नुभयो होइन तपाईहरुले। अब आज तपाईहरुले क्रियाको भाव र यसका प्रकारका बारेमा बुझ्नुभयो। अर्को कक्षामा चाहिँ हामीहरूले के गर्छौँ त अभ्यास गर्छौँ। अभ्यास गरेर अझै हामी चाहिँ नि जान्ने हुन्छौँ है भाइ बहिनीहरू। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।